मञ्चासीन जनप्रतिनिधिज्यूहरू, जिल्ला सहकारी सङ्घ धादिङका अध्यक्ष लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने महानुभावहरू, राजनीतिक दलका नेता साथीहरू, कलाकार साथीहरू, आयोजक मित्रहरू, सुरक्षाकर्मी र सञ्चारकर्मी मित्रहरू र यो महोत्सवमा उपस्थित तपाई तमाम आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा म हार्दिक अभिवादन गर्दछु। पूर्ववक्ता साथीहरूले भन्नुभए जस्तै यो महोत्सवको पूर्ण सफलताको लागि म हार्दिक शुभकामना दिन्छु। थाक्रे गाउँपालिका साबिकको चारवटा गाविस मिलेर बनेको, अन्यथा नमान्नुहोला। यो ठाउँमा महिलाहरूको अगुवाईमा, महिलाहरूको नेतृत्वमा यति ठुलो मिनी महोत्सवको आयोजना हुनु त्यो चानेचुनो कुरा होइन। कमी कमजोरी आफ्नो ठाउँमा होला, त्यसको चर्चा म गर्दिनँ। केही अगाडिसम्म कुनै पनि सार्वजनिक कार्यक्रमहरूमा महिलाहरूको सहभागिता लगभग शून्य हुन्थ्यो यो ठाउँमा। चाहे राजनीतिक कार्यक्रम, चाहे सामाजिक कार्यक्रम, कुनै पनि कार्यक्रममा महिलाहरू घरबाट बाहिर निस्कने बहुत सानो सङ्ख्या हुन्थ्यो। तर आज दुईवटा संस्थाहरू, महिला समूह, महिला सहकारी संस्था, महिलाहरूको अगुवाईमा जुन यो कार्यक्रमको उद्घाटन भएको छ, म खुसी व्यक्त गर्दछु। महिलाहरूको अग्रसरतामा भएको यो कार्यक्रमले पूर्ण सफलता पाओस्, म फेरि शुभकामना दिन्छु। साथीहरूले धेरै चर्चा गर्नुभयो, म त्यता जान्न, म केही छुटेका विषयहरूमा सम्बोधन गर्छु। मेला महोत्सव भन्ने बित्तिकै यो रमाइलो मात्रै होइन। अघि हामीले देख्यौँ रमाइलो पक्ष पनि छ। हामीले विविध खालको संस्कृति हाम्रो देख्यौँ। विविधतामा एकता हाम्रो यो विशेषता हो, हाम्रो समाजको विशेषता हो, विविधतामा एकता। जाति, भाषा, धर्म, समुदायको मात्रै कुरा होइन, हाम्रो भूगोलको कुरा गर्ने हो भने त्यही पारिपट्टि हेर्नुहोस् त, त्यही सालको जङ्गल छ माथिल्लोपट्टि, यहीँबाट देख्दा सल्लोको जङ्गल छ। यो दुनियाँमा यस्तो हावापानी पाइँदैन। तपाईँ थाक्रेकै हावापानीको कुरा गर्ने हो भने यही अगाडि दक्षिणतिरको महाभारतको लेकको कुरा गर्ने हो भने भूमेचुलीदेखि हाम्रो त्यो पर्यटकीय मार्ग जो हामी भोलि बनाउने हामीले परिकल्पना गरेका छौँ, पोखरी चौरसम्मको त्यो भूगोललाई एकचोटि हेर्नुहोस्, रानी मालालाई हेर्नुहोस्। यो ठाउँमा किन विकास सम्भव छैन, हाम्रो समृद्धि किन सम्भव छैन, हामीले त्यहाँबाट थालनी गर्नुपर्छ। थाक्रे गाउँपालिकाको अनुहार हामी यो 5 वर्षमा बदल्न किन सक्दैनौँ, त्यहाँबाट हामीले प्रश्न गर्नुपर्छ। हामीलाई भूगोलले ठगेको छैन, ठगेको छैन। यो भूगोल हेर्नका लागि भोलि मान्छे डलर तिरेर आउने ठाउँ हामी बनाउन सक्छौँ। हामीले भनेका छौँ हाम्रो गाउँका युवाहरूलाई रोजगारी दिने काम हाम्रो गाउँमा गर्न सक्छ। म निवेदन गर्न चाहन्छु, म भन्न चाहन्छु, गाउँपालिकाका प्रमुख र उपप्रमुख लगायत वडा अध्यक्षहरू हुनुहुन्छ, हामीसँग त्यस्ता रोजगारी सृजना गर्ने दर्जनौं कार्यक्रमहरू हुन सक्छन्, पर्यटकहरू भित्र्याउने दर्जनौं कार्यक्रम।
हुन सक्छन्। हाम्रा यो दीक्षाका नाङ्गा डाँडाहरूमा एउटा बोटमा 50 किलो 60 किलो अङ्गुर फलाउन सक्छौँ हामी। हामी त्यस्तो कार्यक्रम किन नल्याउने? कृषिका कार्यक्रमहरू राज्यले अनुदान दिन्छ, गाउँपालिकाले योजना बनाउनुहोस्, हामीले कुन ठाउँमा के खेती गर्ने। तपाईँहरू हामीले हेला गरेको कोदो खेती हुने ठाउँमा प्रमोट गर्नुहोस्, कोदो खेती नै गर्नुहोस्, फापर खेती नै गर्नुहोस्। हाम्रो लेकका मकैहरू त्यसको महत्त्व कम छैन। आज हामी यो मेला महोत्सवमा आइरहँदा हामीले चाउचाउ र बिस्कुट खाने होइन, हामीले मोमो खाने होइन, हामीले फापरको रोटी खान पाउनुपर्छ, हामीले कोदोको रोटी खान पाउनुपर्छ। हामीलाई भोक लाग्दाखेरिमा हामीले बोराको चामल होइन, हाम्रो गाउँमा फलेको फापर र कोदोको ढिँडो खान पाउनुपर्छ। तब आउँछ यो मेला महोत्सवमा मानिसहरू। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, हामीले हाम्रो ठाउँमा के हुन्छ भन्ने कुरा पहिचान गरौँ। फलफुलमा के हुन्छ, तरकारीमा के हुन्छ, महादेव बेसीमा अर्ग्यानिक तरकारी पाउँछ भन्ने कुरा हामीले सन्देश दिन सक्यौँ भने हाम्रो खेतबारीमा विदेशबाट, युरोपबाट, जापानबाट, अमेरिकाबाट अर्डर गरेर हाम्रो खेतबारीमा तरकारी लिने मान्छे आउँछ। त्यसैले हाम्रो गाउँका बेरोजगार युवाहरूलाई हाम्रो घर अगाडि हामी रोजगारी दिन सक्छौँ। हामी त भनेका छौँ विदेश गएर बस्ने, गाउँ छोडेर पलायन भएर बसेका युवाहरूलाई पनि मेरो भविष्य अब मेरो गाउँमा छ, मेरो घरमा छ भनेर फर्काउने अभियान हाम्रो। त्यसैले हामी यो मेला महोत्सवलाई त्यो सन्देश दिनका लागि पनि हामीसँग यो चिज छ, हाम्रो गाउँमा यो चिज पाइन्छ। थाक्रेको सम्भावना के हो? थाक्रेको सम्भावना पर्यटन हो, थाक्रेको सम्भावना कृषि हो। कृषि र पर्यटनमा हामी पर्याप्त धेरैभन्दा धेरै काम गर्न सक्छौँ। पर्यटकहरूलाई ल्याउने मैले अघि भने पोखरी चौरदेखि लिएर घुमेचुलीसम्म, रानीमालासम्म हामीले त्यहाँ भ्यू टावरहरू बनाउने हाम्रो योजना छ। हामीले त्यो कामलाई अगाडि बढाइसकेका छौँ। यही वडाको छाँगामा क्यानोनिङ लगायत पिकनिक स्पट त्यसलाई डेभलप गर्ने हामीले अगाडि बढाइसकेका छौँ। त्यसैले हाम्रो कुन जमिनमा के हामी खेती गर्ने, कृषि क्षेत्रमा त्यो गरौँ। पर्यटन हामीले जुन ठाउँमा पोइन्ट आउट गरेका छौँ त्यो ठाउँमा पर्यटकहरू बस्न सक्ने त्यो खालका सुविधाजनक होटलहरू हामी त्यो ठाउँमा निर्माण गर्न सक्छौँ। हाम्रा गाउँहरूलाई पर्यटकहरू आएर बस्ने, हाम्रा घरहरूमा आएर होमस्टेको रूपमा हाम्रो घरमा पाहुना भएर आउने, एक रात दुई रात तीन रातसम्म बस्ने। मैले अघि भने जस्तै हाम्रो गाउँमा फलेको अर्ग्यानिक खाना खाएर हामी सँगसँगै खाएर जाँदाखेरिमा पैसा तिरेर जाने त्यस्तो गाउँ पनि हामी कति ठाउँमा बनाउन सक्छौँ, त्यो पनि तपाईँहरूले भन्नुहोस्। मैले तपाईँहरूको उद्देश्य मैले हेरेँ, कति पवित्र उद्देश्य छ। तपाईँहरू आज यो महोत्सव गरिरहँदा, मिनी महोत्सव भनिरहँदा तपाईँहरूको पवित्र उद्देश्यलाई म स्यालुट गर्न चाहन्छु। यसबाट कुनै मुनाफा गरेर तपाईँले रमाइलो गर्ने, पिकनिक गर्ने भन्नुभएको छैन। उद्धार गर्ने, मानव सेवा गर्ने, मर्न लागेका मानिसहरूलाई छिटो हस्पिटल पुर्याउने, त्यो तपाईँहरूको पवित्र उद्देश्य छ। अघि गाउँपालिकाको अध्यक्ष रामकुमार सरले भनिसक्नु भएको छ, तपाईँहरूले खर्च मात्रै पुर्याउनु भयो भने पनि म गाउँपालिकाको तर्फबाट किनिदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। म धन्यवाद दिन चाहन्छु तपाईँहरू सबैलाई, म नमन गर्छु। म यो सिङ्गो 1 नम्बर निर्वाचन क्षेत्रको तपाईँहरूले मत हालेर निर्वाचित गरेको जनप्रतिनिधिको नाताले मैले तपाईँलाई दिने चिज यहाँ देखिनँ मैले। तपाईँहरू अब तपाईँहरूले नसक्दाखेरि म अध्यक्षज्यूले भनिसक्नुभयो, त्यसैले म के भन्छु भने तपाईँहरू मैले अघि भनेको कुरामा महिला दिदीबहिनीहरू तपाईँहरू केन्द्रित हुनुहोस्। आय आर्जनका कामहरू अब हाम्रा दिदी बहिनीहरूलाई उत्पादनसँग जोड्ने प्रोग्राम कार्यक्रम, हामी उत्पादनसँग जोड्ने कार्यक्रम बनायौँ हाम्रो समूहले भनेर आउनुहोस्। म जति बेलै पनि तपाईँहरूको प्रतिनिधि भएका नाताले व्यक्तिगत रूपमा, संस्थागत रूपमा म केन्द्रको सरकारको नजिकमा भएको, त्यसै गरी प्रदेशको सरकारमा नजिक भएको शालिगजीसँग पनि मेरो आज बिहान कुरा भएको छ। उहाँले पनि भन्नुभएको छ, शालिग्राम जमकटेलले, उहाँ प्रदेशको मन्त्री हुनुहुन्छ, आन्तरिक मामला कानुन मन्त्री हुनुहुन्छ, उहाँसँग पनि बिहान कुरा भएको थियो मेरो तर्फबाट पनि भनिदिनु होला। हामी यो महिलाहरूको उत्साहलाई थप बल प्रदान गर्नको लागि हाम्रो तर्फबाट हामीले गर्ने सहयोगमा कुनै कमी आउँदैन भनिदिनु होला भन्नुभएको छ। म उहाँको तर्फबाट पनि तपाईँलाई शुभकामना दिन चाहन्छु। र म धेरै समय नलिकन मैले अघि भनेका कुराहरूमा तपाईँहरूको ध्यान केन्द्रित गर्दै तपाईँहरूले जुन खालको यो कार्यक्रम गर्नुभएको छ, अब तपाईँहरूको समूह अब आय आर्जनसँग जोड्ने महिलाहरूले गर्ने काम, चाहे कृषिको काम होस्, चाहे पर्यटनको काम होस्, त्यो भित्रको के के काम हुन सक्छ तपाईँहरूले पहिचान गरेर गाउँपालिकासँग समन्वय गर्दै तपाईँहरू अगाडि बढ्नुहोस्। र अब हाम्रो अगाडि कुनै बाधा अवरोध हुने छैन। हामी अगाडि बढ्यौँ। अब यो मुलुकको समृद्धिको पक्षमा हामी सबै छौँ। अघि नेपाली काङ्ग्रेसको प्रतिनिधिले पनि भन्नुभएको छ, तपाईँहरूले नेतृत्व गर्ने हो, तपाईँहरूले गरेको नेतृत्वमा हामी बल गरेर तपाईँहरूलाई उठाउने हो भन्नुभएको छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु। हो, प्रतिपक्षको भूमिका हामीले सकारात्मक काम गर्दाखेरि हामीले सहयोग गर्ने हो। हामी यो मुलुकको समृद्धिको बाटोमा अगाडि बढेका छौँ। यो मुलुकका आम मतदाताहरूले, देशभरिका मतदाताहरूले अब वामपन्थीहरूको नेतृत्वमा मात्र यो मुलुकको समृद्धि सम्भव छ। वामपन्थीहरू एक भएर